आज चाहिँ मेरो लास्ट चेकअप। अस्ति असारमा कति गते गएको थिएँ म? 24-25 गते गएको थिएँ। आज चाहिँ 18 गते बोलाउनु भएको छ। यो चाहिँ लास्ट चेकअप हो मेरो। अब एकैचोटि डेलिभरी हुन जान्छु। आज श्रावण कति? 18 गते। क्या बोल्ना है, बोल। काली काली देखे दे। कति गर्मी हो।
हामी चाहिँ डक्टरलाई कुरेर बसिरहेको छौँ। डक्टर चाहिँ 2 बजेपछि आउनुहुन्छ भन्ने बिर्सिएर शुक्रबार जस्तै सोचेको मैले त। शुक्रबार चाहिँ 11 बजेपछि आउनुहुन्थ्यो, त्यही सोचेर म त अनि 11 बजी नै आएको। वास्तवमा डक्टर चाहिँ 2 बजेपछि आउनुहुन्थ्यो, त्यो चाहिँ पुचुक्कै बिर्सेछु म त। त्यही भएर यहाँ कुरिरहेछौँ, न फ्यान छ न केही, यस्तो झ्याउ लागेर यति गर्मी छ फेरि, कुर्दा कुर्दा दिक्क लागिसक्यो। डक्टर बल्ल बल्ल आउनुभयो अनि हामी भित्र गएर डक्टरसँग कुराकानी गरेर डक्टरले चाहिँ यो चेक गर्नु भनेर लेखिदिनु भयो। त्यसपछि हामीले चेक गरेर ल्याएर पनि रिपोर्ट देखाइसक्यौँ। रिपोर्ट चाहिँ सबै नर्मल छ भन्नुभएको छ। 27 गते आउनु भन्नुभएको छ, बिचमा केही पनि बिचमा आउनु भन्नुभएको छ। त्यही हो। ल, अब हामी चाहिँ घरतिर लाग्यौँ है त। हे भगवान्, कत्रो पानी पर्यो। हामी त यस्तो पानी परेर हिँड्नै नसक्ने भएर यसमा त छाता ओढे पनि छातैबाट पनि भिजाउँछ, छाता पनि फाल्देला फाल्देला जस्तो भयो त्यो बाङ्गो पानी परेर। अनि त्यही भएर हामी सटर अगाडि ओर लाग्यौँ। अब जति बेला पानी रोकिन्छ त्यति बेला ल भनेर बसेका छौँ। अनि खै कति बेला पानी रोकिने हो, रोकिने जस्तो चालो त छैन। झन् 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 दर्केको दर्कै छ। हेरौँ अब कति बेला रोकिन्छ। रोकिएपछि घर जाने भनेको, रोकिएपछि जानु पर्ला। बल्ल बल्ल पानी रोकियो। अब हामी चाहिँ लाग्यौँ घरतिर। डक्टरले सबै कुरा नर्मल नै छ, यदि बिचमा केही अप्ठ्यारो, केही साह्रो गाह्रो भइहाल्यो भनेपछि बिचमा तुरुन्तै हस्पिटल आउनु, अनि होइन भने 27 गते नै आउनु भन्नुभएको छ। त्यही हो, अब बिचमा केही भयो भने बिचमा आउनुपर्छ, होइन भने एकैचोटि 27 गते आउँछौँ। अब चाहिँ हामी घरतिर लाग्यौँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ ल। Okay, bye.